महिला कानुन र विकास मञ्च FWLD र राष्ट्रवाणी मिडिया नेटवर्कको संयुक्त प्रस्तुति कार्यक्रम पहिचानमा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। कार्यक्रम पहिचान नेपाली नागरिकता विहीनहरूले कसरी नागरिकता प्राप्त गर्न सक्छन् भन्ने विषयमा केन्द्रित कार्यक्रम हो। आजको एपिसोडमा हामी दुवै आमा बुबा दुवैजना मृत्यु भएका नागरिकले कसरी नागरिकता पाउन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
सुरुवात म ममताजीबाट गर्न चाहन्छु। तपाईँको जन्म र कसरी हुर्किनु भयो त्यसका बारेमा आफ्नो परिचय बताइदिनुहोस् न।
मेरो नाम चाहिँ ममता परियार हो। म चाहिँ अहिले 28 वर्ष पुगेँ। मेरो जन्म पोखरामा भएको थियो, नयाँ बजार महेन्द्र पुलतिर। अनि मेरो हुर्काइ चाहिँ अब कति 4 वर्षसम्म म आमासँगै बस्थेँ। पछि आमा बित्नु भइसकेपछि चाहिँ म गाउँमा 1 वर्ष जति बसेँ क्यारे। त्यसपछि चाहिँ म काठमाडौँमै आएर मेरो पढाइ बसाइ सबै यतै भइरहेको छ।
हजुर, अहिले तपाईँ नागरिकता प्राप्त गर्न सक्नु भएको छैन, बुबा आमा दुवै बेपत्ता हुनुहुन्छ। कस्तो खालको समस्याहरू चाहिँ झेलिरहनु भएको छ नागरिकता प्राप्त गर्नका लागि चाहिँ?
बेपत्ता भन्नाले नि मृत्यु भएको हो, त्यही भएर दुवै चाहिँ हुनुहुन्न। अनि अहिले धेरै समस्या चाहिँ हो। अहिलेसम्म मेरो नागरिकता चाहिँ आएको चाहिँ छैन र भर्खरै 1 महिना अगाडि कार्तिक 12 गतेको दिनमा चाहिँ अदालतमा चाहिँ फैसला भएको थियो। अनि अब त्यहीको आशा छ, त्यो फैसलाको पेपर आइसकेपछि चाहिँ मेरो नागरिकता आउँछ कि भन्ने आशा चाहिँ हो, नत्र भए अहिलेसम्म मैले प्राप्त चाहिँ गरेको छैन।
हजुर, तपाईँलाई थाहा छ आफ्नो बुबा आमा कस्तो हुनुहुन्थ्यो होइन? तपाईँलाई याद छ केही बुबा आमाको?
मलाई याद छैन, मलाई अनुहार पनि याद छैन। हजुर,
हजुर, जस्तो अहिले नागरिकता नपाउँदाखेरि तपाईँले आमा बुबा पनि नहुँदा मृत्यु भइसके पछाडि अरू आफन्तको पालन पोषणमा हुर्किनु भयो। जसरी नागरिकता प्राप्त गर्दाखेरि एउटा सहज नागरिक नेपाली नागरिक भइन्छ, त्यस पछाडिका प्रोसेसहरू पनि हुँदै जान्छ। तपाईँलाई नागरिकता नहुँदाखेरि कस्तो खालको महसुस हुन्छ?
अब आफ्नो अस्तित्व नभएको जस्तै महसुस हुन्थ्यो, अहिले पनि त्यस्तै छ। तर अहिले पाउला कि भन्ने आशाले चाहिँ अब केही गर्न सक्छु कि भन्ने छ। अनि अहिले म पढे लेखेको भएर पनि होला चाहिँ त्यति धेरै मलाई त्यो त्यति गाह्रो चाहिँ भएन, आत्मविश्वास चाहिँ छ।
हजुर, तपाईँले प्रक्रिया गर्दै गर्दाखेरि जसरी तपाईँ लागि पर्दै गर्दाखेरि कस्ता खालका दुःखहरू चाहिँ तपाईँले भोग्नु पर्यो?
धेरै दुःखहरू भोग्नु पर्यो। अब सुरुमा चाहिँ आफ्नै आइडेन्टिटी नहुँदाखेरि चाहिँ आफूलाई कस्तो महसुस हुँदो रहेछ भन्ने कुरा चाहिँ अलि बढी नै गाह्रो भएको थियो मलाई आफैलाई त्यो एक्सेप्ट गर्नको लागि। तर अरू ठाउँमा पनि अब पढाइको क्रममा, काम खोज्ने क्रममा अब जहाँ जाँदा पनि अब आइडेन्टिटी कार्ड त सोध्छ, माग्छ, त्यो नदिन पाउँदाखेरि चाहिँ आफू कस्तो अरूले त्यो दिइरहेको छ, आफ्नो उमेरको आफ्नै साथीहरूले दिइरहेको छ, तर आफूले त्यो दिन नपाउँदाखेरि चाहिँ आफू कस्तो आइडेन्टिटी नभएपछि अर्कै खालको अर्कै त्यो चाहिँ महसुस हुन्थ्यो। अनि आफूलाई तल राख्ने खालको के, जसले चाहिँ आफू त्यो गुड फिलिङ चाहिँ होइन, आफू एकदमै लो सेल्फ इस्टिम भएको खालको चाहिँ फिलिङ हुन्थ्यो।
अहिले प्रक्रिया के हुँदैछ तपाईँको नागरिकता प्राप्तका लागि चाहिँ?
अहिले अदालतमा फैसला भइसकेपछि चाहिँ अहिले चाहिँ वेटिङ प्रोसेसमा छु। अब त्यो एकचोटि पूर्ण लिखित रूपमा चाहिँ त्यो पाठ आइसकेपछि चाहिँ अब त्यो लिएर जान मिल्छ, पोखरा गएर अनि नागरिकताको लागि माग गर्न मिल्छ भन्ने कुरा छ। अहिले चाहिँ वेटिङमै छु।
हजुर, त्यो फैसला हुनुभन्दा अगाडि तपाईँले प्रक्रिया गरेर कति वर्षको समय लाग्यो?
अलमोस्ट 10 इयर्स भन्नु अहिले।
10 वर्ष तपाईँले दौडधुप गरिरहनु पर्यो।
हजुर हजुर
यसै बिचमा म अधिवक्ता रूपनारायण श्रेष्ठसँग जोडिन चाहन्छु। जो बुबा आमा बितेका छन् बाल्यकाल अवस्थामा, जसलाई आफ्ना आमा बुबाको अनुहार समेत याद छैन, उहाँहरूले नागरिकता प्राप्तिका लागि कस्तो समस्या झेलिरहनु भएको छ सुनिहाल्यौँ हामीले पनि होइन।
हजुर हजुर।
के छ नेपाली नागरिकता जो बुबा आमा गुमाएका नेपाली नागरिकले प्राप्त गर्न सक्ने नागरिकताका बारेमा विषयमा कुराकानी गरिदिउँ।
अब यसमा ममताजीको मुद्दा चाहिँ के हो भन्ने अलिकति तथ्य चाहिँ मलाई थाहा भएन। अलिकति तथ्य के हो, अहिले चाहिँ अदालतले के आदेश गरेको, फैसला गरेको छ, के थाहा छ?
हजुर, त्यो फैसलामा चाहिँ अब आमाको नामबाट नागरिकता लिन मिल्ने अनि वंशजकै रूपमा आधारको रूपमा चाहिँ नागरिकता लिन मिल्ने भन्ने कुरा चाहिँ गर्नुभयो।
के भने पाउने? अब जस्तो हाम्रो संविधानले चाहिँ स्पष्ट रूपमा आमा र बाबु दुइटैको कसैको पनि नामबाट चाहिँ नागरिकता लिन पाउने अवस्था छ, वंशजको रूपमा नागरिकता लिन पाउँछ। तर अब एउटै मात्र क्लज भनेको चाहिँ बुवा चाहिँ विदेशी हो भने चाहिँ नागरिकता लिनलाई अलिकति समस्या हो, त्यो पनि अङ्गीकृत नागरिकता हामीले पाउने हो।
अदरवाइज चाहिँ तपाईँको आमा वा बुवा जसको भए पनि नागरिकता लिन पाउनुहुन्छ। र उहाँको समस्यामा चाहिँ भनेको आमा बुवा दुइटै बित्नु भएको अवस्थामा पनि बुवाको तर्फबाटको परिवारहरू हुनुहुन्छ, उहाँलाई जानकारी छ भने उहाँले बुवाको तर्फबाट पनि नागरिकता लिन पाउनुहुन्छ। तर बुवाको कोही पनि नातेदारहरू कोही पनि थाहा छैन, अब जीवित हुनुहुन्न भने पनि आमाको बुवाको तर्फबाट पनि मामा घरको तर्फबाट पनि उहाँले चाहिँ आमाको नाम राखेरै नै नागरिकता पाउनुहुन्छ। यसमा अहिले हामी कहाँ चाहिँ नेपालको संविधान त स्पष्ट रूपमा चाहिँ नागरिकताविहीन भन्ने चाहिँ उहाँको सम्बन्धमा हुनै सक्दैन। अब कतिपय अवस्थामा उहाँले 10 वर्षदेखि चाहिँ जुन एउटा चाहिँ समस्या भोग्नुभयो भनेको छ, त्यो चाहिँ प्रशासनिक निकायहरू जस्तो स्थानीय निकायहरूले भयो, जिल्ला प्रशासन कार्यालयहरूबाट चाहिँ उहाँलाई चाहिँ धेरै कागजातहरू माग्ने कुरा, प्रक्रियाका कुरा गर्नुभयो होला। तर स्पष्ट रूपमा हेर्ने हो भने चाहिँ उहाँले नागरिकताविहीन भएर बस्नुपर्ने अवस्था होइन। उहाँले या त बुवाको पहिचान छ, बुवा चाहिँ नेपाली नागरिकता हो भने, नागरिक हो भने चाहिँ उहाँको बुवाको दाजुभाइ अथवा बुवाको हजुरबुवाको तर्फबाट पनि वंशजको आधारमै नागरिकता पाउनुहुन्छ। अथवा बुवाको छैन जस्तो उहाँ आफै नातेदारका बस्नुभयो भने आमाको तर्फबाट पनि आमा नेपाली नागरिक हो, आमाको बुवाहरू पनि नेपाली नागरिक हो भने यसमा वंशजको आधारमा लिन पाउने स्पष्ट व्यवस्था छ। अब यहाँनिर चाहिँ हामीले चाहिँ यो एउटा बुझ्नुपर्छ, अब तपाईँकोमा कुन प्रक्रियामा गएर कसरी अड्कियो भन्ने कुरा चाहिँ हो। तपाईँलाई स्थानीय निकायले चाहिँ सिफारिस नदिएको अवस्था हुनसक्ला अथवा त्यो सिफारिस पाइसकेर पनि जिल्ला प्रशासन कार्यालयले रोकेको अवस्था हुनसक्ला। कुन अवस्थामा जानुभयो, अब जस्तो मुद्दा नै परेर अदालतले नै फैसला गरिसकेको अवस्थामा त झन् त्यो अदालतको फैसला आएपछि त सहज रूपमै पाउनुहुन्छ भन्ने मेरो विश्वास हो।
कतिपय नागरिकता विहीनहरूको चाहिँ केसमा के हुँदो रहेछ भने सर्वोच्च अदालतले फैसला गरे पनि सिडिओ कार्यालयले नागरिकता नदिएको अवस्था छ, यसलाई कसरी के गर्न सकिन्छ सर?
यसमा धेरै कुराहरू छन्, जस्तो अब त्यहाँ चाहिँ कतिपय अवस्थामा हाम्रो कानुनले चाहिँ त्यो दिनुपर्छ भन्छ, सर्वोच्च अदालत अथवा उच्च अदालत जुन अदालतलेबाट पनि तपाईँको चाहिँ फैसला भइसकेपछि त्यो पालना गर्नुपर्छ। अब कसै कुनै कुनैले गरेको यसमा हामीले जस्तो कतिपय मुद्दाहरू अहिले जति पनि मुद्दाहरू परिरहेको छ त्यसमा चाहिँ धेरै मुद्दाहरूमा चाहिँ नागरिकता प्रदान भइसकेको अवस्था छ। यसमा जस्तो ममताजीकोमा चाहिँ व्यक्तिगत रूपमा उहाँले रिट हाल्नुभयो, व्यक्तिगत रूपमा नै अदालतले चाहिँ पोखरा जस्तो कास्की जिल्ला प्रशासन कार्यालय विरुद्ध समेत आदेश जारी गर्छ। तर कतिपयमा चाहिँ यस्तो जस्तो सबिना दमाई भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँको चाहिँ बुवा पत्ता नलागेको अवस्थामा आमाको नामबाट नागरिकता दिनु भन्ने चाहिँ आदेश गर्यो। त्यो आदेश चाहिँ उसको हकमा मात्र गरेन कि 75 त्यति बेला 75 जिल्लाको जिल्ला प्रशासन कार्यालयमा यदि यस्तो अवस्था छ, यस्तो यस्तो क्राइटेरिया शर्तहरू छ, त्यो भित्र चाहिँ उहाँहरू कोही पनि पर्छन् भने उहाँहरूलाई चाहिँ दुःख नदिइकन खुरुक्कन नागरिकता प्रदान गर्नु भनेर सर्वोच्च अदालतले 75 जिल्लामा चाहिँ आदेश पनि जारी गरेको थियो र त्यसको आधारमा धेरै व्यक्तिहरूले चाहिँ नागरिकता पाएको अवस्था पनि छ। तर उहाँको जस्तो इन्डिभिजुअल व्यक्ति व्यक्तिको हकमा पनि यसरी चाहिँ आदेश जारी भएको छ र इनकेस उहाँहरूले चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा कुनै पनि निकायहरूले त्यसमा सिफारिस गर्न अथवा तपाईँको चाहिँ नागरिकता जारी गर्नलाई चाहिँ मान्दैन भने उनीहरू विरुद्ध फेरि अदालतको अवहेलनामा मुद्दा दर्ता गर्न पनि सकिन्छ र कतिपय अवस्थामा त्यस्तो केसहरू पनि भएको अवस्था छ।
को अदालत के अरे जिल्ला सिडिओ कार्यालय विरुद्ध पनि मुद्दा दायर गर्न सकिने अवस्था भयो।
विरुद्ध दायर गर्न सकिन्छ।
ममताजीको हकमा पनि त्यही लागू गर्न सकिन्छ के छ?
होइन, अब अहिले उहाँको तथ्यको कुरा गर्दाखेरि अदालतले भर्खर फैसला लेखेको छ, त्यो फैसला लिखित रूपमा आइसकेको छैन। लिखित रूपमा आइसकेपछि उहाँ चाहिँ जिल्ला प्रशासन कार्यालय अब कास्की नै होइन त, कास्कीमै जानु पर्यो र उहाँले त्यो फैसलाको आधारमा उहाँले नागरिकता पाउनुपर्छ।
हजुर।
यो धेरै मलाई जहाँसम्म लाग्छ अपवादको केसमा बाहेक सबै जिल्ला प्रशासन कार्यालयहरूले चाहिँ यसरी नागरिकता दिने गरेको छ। अब इनकेस के गरिकन जिल्ला प्रशासन कार्यालयले चाहिँ उहाँलाई नागरिकता दिएन भने फेरि त्यो फैसलालाई कसरी चाहिँ कार्यान्वयन गर्ने भनेर उहाँले फेरि जिल्ला यो सर्वोच्च अदालतमा चाहिँ निवेदन दायर गर्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ त्यहाँसम्म जानुपर्ने स्थिति छैन होला। अहिले जुन अदालतको फैसला छ त्यो फैसला लिएर उहाँ जानुभयो भने जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयले चाहिँ नागरिकता जारी गर्नुपर्ने हुन्छ।
ममताजी, जस्तो तपाईँ जस्तै धेरै नागरिकहरू जो बुबा आमा पीडित हुनुहुन्छ, जो आमा बाउ गुमाइसक्नु भएको छ र नागरिकता प्राप्तिका लागि दौडधुप गरिरहनु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? जस्तो तपाईँको प्रोसेस गर्दा पनि सहज प्रोसेस, सहज बाटो के हुनसक्छ अथवा असहज बाटोहरू तपाईँले के भोग्नुभयो, तपाईँको अनुभवमा बताइदिनुहोस् न।
मलाई चाहिँ अब नागरिकता भनेको चाहिँ हरेकको अधिकार हो जस्तो लाग्छ। त्यही भएर अब जन्मिसकेपछि हामीले त के गर्न सक्छ र होइन, अब कसलाई माग्न जाने त, आमा बुवा भनेर खोज्न जाने त होइन। त्यही भएर अब जो भए पनि गार्जेन भएपछि एकचोटि जन्म भएपछि मेरो जन्म दर्ता नभएको चाहिँ होइन कि, मेरो जन्म दर्ता उता नगरपालिकाले राम्रोसँग बनाइदिएको, 8मा हामी त्यो जिल्लाको कार्यालयवाला एक्जाम हुन्छ नि, डिस्ट्रिक्ट लेभलको एक्जाम, त्यति बेलामा चाहिने भनेर दियो राम्रोसँग। तर पछि चाहिँ अब जब 18को उमेर भयो, मैले बर्थ सर्टिफिकेट चाहिँ पाइसकेँ भनेर फेरि फिर्ता जाँदाखेरि चाहिँ मलाई नागरिकता लिन चाहिँ गाह्रो भएको थियो कि। त्यही भएर त्यसमा चाहिँ अब अधिकार भएपछि सबैले पाउनुपर्छ जस्तो लाग्छ मलाई। अहिलेसम्म 10 इयर्स मेरो यतिकै वेस्ट भयो जस्तो पनि लाग्यो। मैले कति कुराहरू मलाई गर्नु मन लागेको इच्छाहरू मैले गर्न पाइनँ, अहिलेसम्म पनि कति कुरामा झेल्नु परिरहेछ। त्यही भएर यसमा यो चाहिँ दुःख चाहिँ अरूले नपाओस् भन्ने नै चाहन्छु।
हजुर, अरूले प्रोसेस गर्नु पर्दाखेरि कानुनी कागजातहरू अथवा डकुमेन्टहरू चाहिँ कस्तो कस्तो गर्नुपर्ने रहेछ? यथार्थ बुबा आमाको दुवैको नागरिकता चाहिने अथवा के हुँदो रहेछ?
अब त्यो त मैले राम्रोसँग भन्नै सक्दिनँ, किनभने हरेक ठाउँमा फरक फरक खालको उत्तरहरू दिनुहुन्छ। अब सिडिओमा जाँदाखेरि पनि अथवा कर्मचारीहरूले पनि पुरै त्यो एकदमै हेल्पफुल भएर भन्नु हुँदैन कि अब के चाहिन्छ कसो चाहिन्छ भनेर भन्नु हुँदैन। अब झन् अन्जानमा अब कहाँ के गर्ने भनेर झन् त्यो लस्ट भए जस्तै फिल हुन्छ क्या त्यहाँ गएपछि। अनि त्यही भएर त्यसमा चाहिँ अब कसको अर्कै खालको आन्सर हुन्छ, कसको अर्कै खालको आन्सर हुन्छ। एउटा सिस्टमेटिक वेमा भयो भने चाहिँ, पत्र भयो भने चाहिँ सजिलो हुन्छ होला। तर पनि गभर्मेन्ट अफिसको कामहरू चाहिँ अलिकति अप्ठ्यारो लाग्छ मलाई।
सरकारी कर्मचारीहरूले ढिलासुस्तीको काम सहज बाटो नबनाइदिँदाको तपाईँले दुःख भोगिरहनु भएको छ होइन?
अनि हजुर, स्पष्ट रूपमा चाहिँ भन्नु भएन, त्यो चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। अब एक दुईजनाले चाहिँ सम्झाउन चाहनुहुन्थ्यो, तर अरू ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ अलिक धेरै नै गाह्रो भएको थियो।
हजुर, अन्त्यमा चाहिँ तपाईँलाई के लाग्छ, एउटा नेपाली नागरिक हुँदाहुँदै पनि आफ्नो सबै बुवा मम्मीको दुइटैको नागरिकता हुँदाहुँदै प्रमाण पुग्दा पुग्दै पनि यो कानुनी झमेला झन्झट होइन मुद्दा मामिलाको केसमा तपाईँलाई पारिराखेको छ, एउटा सामान्य नागरिकले किन नागरिक सहज रूपमा पाइराखेका छैनन्, तपाईँको विचारमा के छ?
हजुर। अब मेरो विचारमा चाहिँ मेरो आमा बुवाको हेर्दाखेरि चाहिँ बुवाको चाहिँ पत्रहरू नभएको हो, आमाको चाहिँ पत्र भए पनि मेरो आमाको र बुवाको चाहिँ अब सानैमा बिहे भएको हुन सक्थ्यो। अनि धेरै सानोमा बिहे गरेर म सानैमा जन्मेको, अनि उहाँको मृत्यु पनि चाँडै नै भएको थियो। अनि त्यही भएर उहाँको मृत्यु दर्ता चाहिँ छ, तर उहाँको नागरिकता चाहिँ छैन कि। त्यति बेलामा नागरिकता बनाउने उनीहरूलाई त्यो नागरिकताको महत्त्व केही पनि थाहा थिएन होला। अब त्यो मैले केही भन्न सक्दिनँ त्यसको बारेमा चाहिँ, तर उहाँले नागरिकता बनाउनु भएको रहेछ। अनि अब उहाँ म लगभग 4 वर्षको थिएँ भन्ने मलाई अब भन्नुहुन्छ मम्मी बित्दाखेरि चाहिँ। त्यही भएर उहाँको त्यति बेलामा नागरिकता नभएको कारणले मृत्यु दर्ता चाहिँ भयो। त्यही भएर अपुग खालको पत्र चाहिँ छ कि मसँग, त्यसले चाहिँ अलिकति अप्ठ्यारो बनाएको चाहिँ हो। तर अब पत्रको बारेमा यस्तो चाहिँ मलाई त्यति धेरै जानकारी चाहिँ भएन। हजुर।
सर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर।
नागरिकता जो बुबा आमा पीडित हुनुहुन्छ होइन, उहाँहरूको मृत्यु भइसके पश्चात पनि एउटा छोरी छोरा वा कसैले पनि नागरिकता पाउनबाट वञ्चित हुनु, यो दुःख होइन हैरानी दिनुको कारण चाहिँ के हो जस्तो लाग्छ? तपाईँहरूले बहस गरिरहँदा पनि चुनौतीहरू के आइपर्छन्?
अनि यसमा चाहिँ कतिपय अवस्थामा हाम्रो चाहिँ पहिला आफ्नो अभिभावकहरू पनि अलिकति यसमा चाहिँ कमजोर हुनुहुन्छ, किनभने उहाँहरूले जस्तो नागरिकता आफैले नलिने, बच्चाहरूको जन्म दर्ताहरू नगरिदिने, घटना दर्ताहरू नगरिदिने, त्यसले गर्दाखेरि पछि एकैचोटि जति बेला पर्छ त्यो सबै कुराहरू एकैचोटि गर्नुपर्ने स्थिति हुन्छ। त्यसमा जस्तो उहाँको जस्तो केसमा जस्तो बुवा आमा दुइटैले नागरिकता नलिएको हो, तर त्यसको लागि मात्रै नागरिकता नलिएको भन्दैमा चाहिँ छोरीहरू अथवा बच्चाहरू चाहिँ सन्तानहरू चाहिँ अनागरिक हुने भन्ने त हुँदै होइन। त्यसमा प्रक्रिया अवश्य के लाग्छ, जस्तो जन्मदर्ता उहाँको छ, बुवा आमाको मृत्यु दर्ता पनि छ भने उहाँहरूले खास गरिकन सिडिओ कार्यालयले खोज्ने अथवा जिल्ला प्रशासन कार्यालयले भनेको चाहिँ स्थानीय तहमा चाहिँ उहाँको चाहिँ सिफारिस भन्दा नि एउटा सरजमिन भन्ने हुन्छ, उहाँको बुवा आमाको बारेमा अनि के हो र उहाँ बच्चा चाहिँ बुवा आमाको हो कि होइन, उहाँ नेपाली नागरिक हो कि भनेर सरजमिन गर्ने हुन्छ।
सिफारिस।
त्यो सरजमिन एउटा भयो भने चाहिँ अनि त्यसपछि सहज रूपमा चाहिँ जान्छ वास्तवमा भन्दाखेरि। किनभने मलाई जहाँसम्म लाग्छ उहाँको चाहिँ जन्मदर्ता छ, आमा बुवाको मृत्युदर्ताहरू छ भनेपछि अब त्यो चाहिँ के भने उहाँको बुवा आमा नेपाली नागरिक थियो, वंशजकै आधारमा थियो र उहाँहरू चाहिँ नेपालमा बस्नु भएको थियो, विदेशी होइन भन्ने कुराहरू यहाँ प्रुफ गर्नलाई चाहिँ पर्छ। त्यो कुरा चाहिँ स्थानीय निकायबाट चाहिँ सिफारिस पायो भने चाहिँ सहज रूपमै हुनुपर्ने हो। अब यो व्यक्तिगत रूपमा अब अलिकति टाढाको बाहिरको कुरा पनि भयो हुनाले यसै हो त भन्न सकिएन, तर उहाँले भन्नुभएको आधारमा चाहिँ यति कुरा भयो भने चाहिँ त्यस्तो दुःख चाहिँ हुनु नपर्ने हो। तर पनि अब जो पनि जति पनि मानिसहरू छन्, जो पनि छ नि यस्तो अवस्थामा, उहाँहरू चाहिँ के हो भने आफ्नो व्यक्तिगत घटना दर्ताहरू चाहिँ समयमै गरिहाल्नु पर्यो, ताकि भोलि पर्सि 3-4 वर्षपछि के होला, अब भुइँचालो होला के होला, अनि गर्नलाई असहज हुन्छ नि अवस्था। त्यस्ता कुरा हुनुभन्दा इमिडिएट चाहिँ व्यक्तिगत घटना दर्ताहरू गरिहाल्नु पर्यो। जस्तो जन्म दर्ता हुन्छ, मृत्यु दर्ता हुन्छ, अनि नाता प्रमाणितको विषयहरू हुन्छ होइन, ती कुराहरू गरिहाल्नु पर्यो। अनि नागरिकता पनि कतिपय आफ्नो उमेर पुगिसकेपछि चाहिँ ठ्याक्कै नागरिकताको लागि चाहिँ अप्लाई गरिहाल्नु पर्यो होइन, पछि भविष्यमा केही हुन सक्ला। त्यस्ता कुराहरू चाहिँ हामीले चाहिँ टाइमली गऱ्यौँ भने कतिपय अवस्थामा सरकारी कर्मचारीहरूलाई मात्र दोष लगाइराख्नुपर्ने अवस्था पनि हुँदैन, किनभने उहाँहरूले चाहिँ
सत्प्रमाण खोज्नुपर्ने हुन्छ।
आशंका गर्ने यो हो कि होइन, के हो कसो हो भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले लिनुभन्दा अगाडि नै आफूले चाहिँ प्रमाणहरू कागजात दिन सक्यो भने चाहिँ त्यो चाहिँ अलिकति राम्रो हुन्छ।
हजुर, अन्त्यमा कार्यक्रमको हामी अन्त्यमा पनि छौँ।
हजुर।
मैले सोध्न छुट्याएको र तपाईँलाई भन्नै पर्ने के छ ममताजी?
मेरो चाहिँ बुवाको चाहिँ पत्र चाहिँ नभएको हो, त्यही भएर चाहिँ अलि अप्ठ्यारो चाहिँ भएको हो। तर पनि आमाको मृत्यु दर्ता भएपछि अनि मेरो हजुरबुवा चाहिँ उहाँको नागरिकता मृत्यु दर्ता सबै थियो कि, अनि त्यो लिएर जब म सिडिओ गएँ नि तब चाहिँ उहाँहरूले चाहिँ अब सिधै मलाई के के छ भनेर सोध्नु भएन कि, सिधै बुवाको छ कि छैन सोध्नुभयो। मैले मेरो बुवाको छैन आमाको छ भन्दाखेरि मेरो पत्र नै इन्कार गरिदिनु भएको थियो कि सुरुमै। यस्तो हेर्दैन हामीले, आमाको होइन बुवाको चाहिँ लिएर आऊ भन्यो भने मैले बुवा हुनुहुन्न, बुवासँग बसेको पनि होइन, म बुवाको बारेमा थाहै छैन भन्दाखेरि चाहिँ बुवा छैन भने बुवाको भाइ अथवा दाइ यस्तो मान्छे लिएर आऊ भन्नुभयो। अब बुवाको परिवारलाई म चिन्दिनँ, म सानो हुँदादेखि नै म आमाको परिवारसँग बसेको, मलाई बुवाको केही पनि थाहा छैन भन्दाखेरि हुँदै हुँदैन, त्यसो भए त हुँदै हुँदैन त्यो भन्दै सिधै मलाई नाइ भन्नुभयो। के छ कसो छ केही सोध्नु भएको थिएन कि। अनि त्यो हुँदाखेरि चाहिँ अलि अप्ठ्यारो पनि लाग्ने, आफू पनि आफ्नो एउटा नारी हो नि त म, त्यो हुँदाखेरि पनि नारीको त केही महत्त्व नै हुँदैन रहेछ भन्ने कुरा पनि त्यहाँ महसुस चाहिँ भएको थियो मलाई।
यस्तो केसमा के हुन सक्छ सर, जसले नारीलाई मात्रै वञ्चित गरिरहेछ, जो पुरुषबाट मात्रै नागरिकता पाउने एउटा सामान्य कुरा पनि त्यति धेरै भेगसम्म पुग्नुपर्ने अवस्था छ?
होइन यस हजुर, होइन अब अहिलेको स्थितिमा त्यो छँदै छैन। हाम्रो संविधानले त महिला र पुरुष, आमा अथवा बुवा जसले पनि नागरिकता दिन पाउने भन्ने छँदैछ। त्यस्तो अवस्थामा कतिपय अवस्थामा चाहिँ अलिकति आफू स्ट्रङ पनि हुनुपर्छ। यस्तो प्रक्रियाहरू सुरु गर्दा अलिकति किनभने नजिकको कानुन व्यवसायहरूसँग पनि सल्लाह गर्न सक्नुहुन्छ। अहिले त कानुन व्यवसाय, निःशुल्क कानुन व्यवसाय, निःशुल्क कानुनी सहायताहरूको पनि सब प्रत्येक जिल्लाहरूमा पनि छ, त्यस्तोमा चाहिँ राख्न सक्छ। कतिपय कानुन व्यवसायहरूले निःशुल्क रूपमा पनि सेवाहरू दिइराख्नु भएको छ, प्रोबोनो भन्छ होइन। त्यसरी चाहिँ सम्पर्क राखेर अलिकति अगाडि तयारी गरेर जानुभयो भने यो कुराहरू हुँदैन। किनभने सिडिओ कार्यालयले जुन भने होला त्यो कतिपय अवस्थामा व्यक्तिगत मान्छेको उसमा पनि भर पर्छ, तर कानुन रूपमा संवैधानिक रूपमा त यो त भेदभाव भन्ने छँदै छैन। उही अहिले हामी कहाँ अझै पनि परम्परागत मान्यताहरू, रूढिवादीहरू त्यो भएको हुनाले हुनसक्छ। यसको अलिकति तयारी गरेर गयो भने चाहिँ सकिन्छ जस्तो लाग्छ। अहिले धेरै जस्तो अपवादका बाहेक धेरै केसहरूमा चाहिँ नागरिकता पाइरहेको अवस्था नै छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मेरो तर्फबाट पनि।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बुबा आमा दुवैजना मृत्यु भएका नागरिकका छोराछोरीले नागरिकता कसरी पाउन सक्छन् र यसको समस्या समाधानमा के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अन्य एपिसोडमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।